नमस्कार, कार्यक्रम खुल्ला बहसमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, हामी कार्यक्रम खुल्ला बहसमा समय सान्दर्भिक प्रसङ्गलाई विशेष गरी हामी अन्तर्क्रियात्मक छलफल बहस गर्दा एउटा विषयवस्तुमा हामी केन्द्रित रहेर व्यक्ति फरक फरक विषयवस्तुलाई कार्यक्रममा उठाउने गर्छौँ, कार्यक्रममा छलफलको विषय बनाउँछौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामी एउटा साहित्यकारको जीवन कसरी चल्छ र अहिलेको वर्तमान राजनीतिक सन्दर्भलाई एउटा साहित्यकारले कसरी बुझेको हुन्छ, त्यसपछि साहित्यकारहरूको जिउने शैली कसरी परिभाषित गर्छन्, एकजना साहित्यकारले आफ्नो जीवनलाई कसरी बुझ्छ, यो विषयलाई आजको हामी खुल्ला बहसको रूपमा प्रस्तुत गर्दैछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना साहित्यकार जसले फरक फरक खालका सिर्जना अर्थात् साहित्यहरूलाई सिर्जना गर्नुहुन्छ, गजल लेख्नुहुन्छ, कविता, भावना यस्तै यस्तैमा उहाँले आफ्नो जीवनलाई समर्पित गर्दै आउनु भएको छ। आज हामीसँग हुनुहुन्छ कृष्णादेवी शर्मा श्रेष्ठ, जो नवलपरासीका एकजना निकै नाम चलेका स्रष्टामा पर्नुहुन्छ र उहाँको बिहानदेखि बेलुका अबेरसम्म प्राय गरी फरक फरक कार्यक्रमहरूमा उहाँ भेटिनुहुन्छ। धेरैजसो साहित्यिक माहौलमा उहाँलाई देख्न सकिन्छ। आजको कार्यक्रममा उहाँसँग हामी छलफल गर्दैछौँ यिनै सन्दर्भमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ भन्नुपर्यो।
सुरुवातमा कसरी चलिरहेछ तपाईँको दैनिकीहरू?
अब दैनिकी, एउटा महिलाको दैनिकी कसरी चल्छ त्यही अनुसार महिलाको भूमिका पनि निर्वाह गर्नु नै पर्यो। बिहानदेखि बेलुकासम्म खाने पकाउने, घरधन्दाहरूमा पनि दृष्टि दिनै पर्ने हुन्छ। त्यसोसले समय निकालेर फेरि साहित्यतिर पनि समर्पित छु, लेख्ने गर्छु, पढ्ने अध्ययन गर्छु, मनन गर्छु, चिन्तन गर्छु। त्यस्तै कार्यक्रमहरूमा पनि फेरि समावेश हुने अवसरमा समावेश हुन्छु। त्यसरी नै मेरो दिनचर्या बितिरहेको छ।
एकजना महिलाको नाताले साहित्यमा फरक फरक विधा हुँदाहुँदै साहित्यलाई अँगाल्नु भएको छ। साहित्यमा लाग्दै गर्दाखेरि प्राय गरी सिर्जना, एउटा सिर्जनालाई जन्म दिन निकै कठिन हुन्छ भन्छन्।
एकदम गाह्रो कुरा। त्यो यहाँले एकदमै राम्रो र जँच्ने एकदमै घतलाग्दो प्रश्न सरले राख्नुभयो। किन भन्दा एउटा साहित्य को एउटा रचना कृतिको त कुरै छोडौँ, एउटा एक पेज एउटा श्लोक लाई चाहिँ इस्यु गर्न भन्दा पनि सजिलो होला एउटा बच्चालाई इस्यु गर्न, त्यति प्रसव होला जस्तो मलाई लाग्छ। किनभने त्यो प्रतिभा सायद लिएरै आउनुपर्छ, सबैलाई त्यो प्रतिभा फुर्दो रहेनछ जस्तो मलाई लाग्छ। किनभने मैले भर्खरै एउटा महाकाव्य लेखेँ, क्रान्तिकारी विश्वेश्वर महाकाव्य। क्रान्तिकारी विश्वेश्वर महाकाव्य लेख्ने बेलामा मैले चाहिँ कति श्लोक लेखेर लेखिसक्दाखेरि मलाई चाहिँ त्यस्तो एउटा किसिमको एउटा अप्ठ्यारो स्थिति आइपर्थ्यो र मैले त्यो कापी कलम पन्छाएर ठप्प टाउको समातेर म बस्थेँ। तर के हुँदो रहेछ भने एउटा सृजनात्मक कवि प्रतिभा भनेको पनि एउटा फेरि छुट्टै हुँदो रहेछ। त्यहाँ कता कता 1 घन्टा 2 घन्टा एक दिन एक रात विश्राम गरेपछि त्यहाँ फेरि पलाउने, अनि त्यसपछि फेरि त्यो कुरा त्यहाँ सङ्ग्लिँदो रहेछ मस्तिष्कमा जस्तो लाग्छ मलाई। त्यसो भएर एउटा सिर्जना लाई जन्म दिनको लागि, एउटा सिर्जना कम्पोज गर्नको लागि धेरै गाह्रो र कठिन कुरो हो भन्ने मैले पनि महसुस गरेको छु।
तपाईँले गजललाई पनि स्थान दिनुहुन्छ, त्यसै गरी अहिले तपाईँले भने जस्तै क्रान्तिकारी विश्वेश्वरको नामबाट महाकाव्य यहाँले लेख्नु भएको छ।
हजुर हजुर। गजल मैले त्यसरी भन्नुपर्दा म साहित्यको हरेक विधामा मैले कलम चलाउँछु। अहिले नितान्त म पहिले मेरो सुरुवात चाहिँ कविताबाट भएको हो, अनि त्यसपछि गजलहरू अनि कथा पनि मैले प्रकाशन गरेँ। त्यस्तै गरेर खण्डकाव्य लेख्दै महाकाव्यसम्म मैले प्रकाशन गरेँ। तर अहिले आएर अब म गद्य विधातर्फ चाहिँ अलिकति लागेकी छु र मैले अब उपन्यास विधा चाहिँ मा हात राखेकी छु। र यसरी हेर्दाखेरि गजल मेरो दुईटा गजल चाहिँ प्रकाशन भयो। बहरमा लेख्छु मैले, यता कविता म छन्दमा लेख्छु, गजल चाहिँ बहरमा लेख्छु। यसरी साहित्यप्रतिको मेरो लगाव, साहित्यप्रतिको एउटा रुचिलाई अगाडि बढाइरहेकी छु।
अहिलेसम्म तपाईँले साहित्यमा हात हालिसकेपछि फरक फरक सिर्जनालाई जन्म दिँदै जाँदाखेरि यो बिचमा यो यात्रामा चाहिँ कतिवटा जति सिर्जना अहिलेसम्म जन्म भयो?
अहिले 10औं कृतिसम्म मैले चाहिँ कम्पोज गरेँ। यो 10औं कृति हो मेरो चाहिँ जुनमा चुहेको त्रास भनेर।
जुनमा चुहेको त्रास।
जुनमा चुहेको त्रास। मैले जुन भनेर लोकतन्त्रलाई माने। लोकतन्त्र साँच्चै गर्दाखेरि नेपाली जनमानसमा, यो नेपाली भूमिमा, यो नेपाली माटोमा लोकतन्त्र एउटा उज्यालो र सुखप्रद घडीको एउटा जुनको आकार थियो। तर त्यसमा अहिलेसम्म हाम्रा नेताहरू, देश र जनताको सेवामा समर्पित भएका कार्यकर्ताहरू कसैले पनि यो लोकतन्त्रको स्थायित्व, लोकतन्त्रको मूल्य, मान्यता र मर्मलाई बुझेको जस्तो लागेन र लोकतन्त्रमा हामी कता कता अँध्यारो अनुभव भइरहेको हुनाले लोकतन्त्र जुन, त्यसपछि जुनमा चुहेको त्रास, कतै लोकतन्त्र पनि नामेट हुने हो कि भन्ने एउटा शङ्काको आभास दिएर मैले यो गजल बहरमा जुनमा चुहेको त्रास भनेर कम्पोज गरेँ। यो मेरो 10औं कृति हो।
जस्तो मैले यहाँनिर रोकेँ, जुन सबैको प्रिय हुन्छ, प्राय गरी जुनलाई नरुचाउने सायदै होलान्,
प्रिय हो, उज्यालो सबैको चाहना जुन।
त्यसैले यहाँले चाहिँ लोकतन्त्रलाई जुनसँग तुलना गरिदिनु भयो र अहिले त्यो चाहिँ जुनमा चुहेको त्रास जस्तो लोकतन्त्रमा पनि अझै त्रास छ
हजुर हजुर हो, त्रास कतै कतै त्यस्तो किसिमको एउटा शङ्का अथवा त्यसले आफ्नो चाहिँ एउटा क्लियरिफिकेसन भनौँ अथवा लोकतन्त्र जस्तो किसिमको हुनुपर्ने हो, जसरी चाहिँ प्रस्तुत हुनुपर्ने हो, जसरी जनता र देशले त्यसलाई चाहिँ उपभोग गर्नुपर्ने हो, त्यो नभइरहेको अवस्थालाई एउटा अँध्यारो पक्ष लिएर मैले जुनमा चुहेको त्रास भनेर लेखेकी। अब पाठकले कसरी बुझ्नुहुन्छ, समीक्षकले कसरी बुझ्नुहुन्छ, सरहरूको कस्तो, अब यसलाई पढेर फेरि प्रतिक्रिया पनि मैले सुन्न पाउनेछु अवश्य।
देशलाई।
सरलाई एउटा अवश्य टक्राउँला मैले।
जस्तो एकजना साहित्यकारले आफ्नो सिर्जना मार्फत देशलाई अब्बल समृद्ध बनाउन पनि सक्छ नि अघि।
हजुर हो, एकजना साहित्यकारले कलमको माध्यमबाट देशमा भएका देश दुखेका कुराहरूलाई चाहिँ समेट्दै देशलाई कसरी अगाडि बढाउने, देश र जनताको भलो र देश र जनताको समृद्धि र सम्मान कसरी हुन सक्छ भन्ने किसिमको एउटा सिद्धान्तलाई प्रस्तुत गर्ने स्रष्टा नै हो जस्तो मलाई लाग्छ।
अलिकता तपाईँको व्यक्तिगत जीवनतर्फ फर्किन चाहे,
हुन्छ नि सर, किन?
जस्तो यहाँको बाल्यकालको सन्दर्भ, फेरि यहाँले त्यति बेलाको प्रचलन, वैवाहिक एउटा सुरुवात तपाईँको पालामा हुने अलिकति त्यो झल्काइदिनुहोस् न।
हजुर, अब त्यो त्यस्तो किसिमको परिवेश, विवाहको परिवेश, जुन मेरो बाल्यकालको परिवेश, बाल्यकालको र मेरो जुन चाहिँ एउटा जीवनको सुरुवात हो, त्यो एकदमै एउटा सङ्कटपूर्ण अवस्था जस्तै राष्ट्रले सङ्कटकाल बेहोरे जस्तै मैले पनि त्यस्तो बेहोर्ने अवस्थामा थिएँ भएँ। किनभने 2009 सालमा म जन्मेँ। 2009 सालमा जन्मिसकेपछि 6 महिनाको अवस्थामा मेरो आमा बित्नुभयो। आमा बितिसकेपछि मलाई जन्म दिने आमा तुलसी गौडेल रेग्मी मेरो आमाको नाम हो, उहाँ चाहिँ बित्नुभयो। उहाँ बितिसकेपछि पर्वतको फलेवास मुढीकुवा त्यति बेलाको गाविस वडा नम्बर 5 मा म जन्मेकी हुँ। मेरो मामा घर चाहिँ ग्यादी कटुवा चौपारी भन्ने ठाउँमा, पर्वतको सदरमुकामको ठिक्क वारिपारी पर्छ, त्यो ठाउँमा हुनुहुन्थ्यो। त्यसपछि आमा बितिसकेपछि मेरो ठुली आमा भागीरथी पौडेल ग्यादीमै हुनुहुन्थ्यो, माइती घर नजिकै उहाँलाई बिहा गरेर दिएको। 60 वर्षको वृद्धलाई 15 वर्षको मेरो ठुली आमा, आमाको दिदी बिहा गरेर दिनुभएको रहेछ। तर उहाँ त्यति बेला उहाँको सन्तान नभएको, उहाँ निसन्तान भएको।
त्यति बेला
त्यस उसले जब बहिनी मेरो आमा बित्नुभयो, मलाई 6 महिनाको अवस्थामा उहाँले लिनुभयो, ल्याउनु भएछ, छोरीको रूपमा उहाँले ग्रहण गर्नुभयो। एक त म छोरी नै हुँ, दोस्रो चाहिँ उहाँले मलाई छोरी बनाएर उहाँले पालन पालन गर्नुभयो। र मेरो बाल्यकाल एकदमै शौक, एकदमै आनन्द तरिकाले मेरो चाहिँ बाल्यकाल बितेको थियो। किनभने त्यो पनि कुरा म राख्दैछु सर, समयले नभ्याउने हो कि।
विवाह कसरी भयो तपाईँको? कति सालमा विवाह भयो?
त्यो कस्तो भन्दाखेरि अत्यन्तै प्यारो स्थितिमा म चाहिँ गुज्रेँ, किनभने यो अहिलेको परिस्थितिमा आएर मैले त्यो बेला पनि मैले डिग्री पास गर्नु भनेको त एउटा सुख सुविधा नभइकन त त्यत्तिकै एउटा शिक्षाको मर्म बुझेको मेरो ठुली आमा फेरि नपढेको भएर पनि त्यस्तो किसिमको एउटा के चेतनशील शिक्षाको महत्त्व बुझ्नुभएको, उहाँले शिक्षा दीक्षा दिनुभयो।
शिक्षाको महत्त्व बुझ्नुहुन्थ्यो।
अनि त्यसपछि विवाह गर्ने क्रममा चाहिँ मेरो विवाह भएन भन्नुपर्छ। त्यति बेला मेरो विवाह सानैमा मेरो विवाह भएको भनेर पनि मैले सुन्छु, तर मैले विवाह जानिनँ। त्यति बेला गर्भ भनेर 7 महिना के अरे 7 वर्ष पुर्याएर विवाह गर्नुपर्छ भन्ने चलन पनि थियो, तर मैले विवाहलाई स्वीकार्दिनँ, मैले जानिनँ। त्यो बेलादेखि नै मैले क्रान्ति गरेँ। सानैमा विवाह गरिदिएको हो भने पनि ठिकै छ, नभए पनि ठिकै छ, म पढ्दै गएँ। त्यहाँबाट मैले आफ्नो शिक्षालाई, मेरो अध्ययनलाई मनन अगाडि बढाउँदै गएँ। त्यसपछि मैले मेरो ठुली आमा एक्लै हुनुहुन्थ्यो, उहाँसँगै बसेर मैले एमएसम्म पास गरेँ। एमए पास गरिसकेपछि मैले आफ्नो स्वइच्छाले विवाह गरेँ। त्यही फलेवासकै उद्योग बहादुर श्रेष्ठ मैले के अरे अन्तर्जातीय विवाह गरेँ। एउटा क्रान्ति नै मैले त्यति बेला भित्र्याएँ। त्यस बेला महिलाले अन्तर्जातीय विवाह गर्नु भनेको एकदमै एकदमै नौलो र चाहिँ अलिकति
नराम्रो मान्ने त्यति बेला।
क्रिटिसाइज गर्ने स्थिति थियो। अनि ओहो यस्तो भयो, ल यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो कुरा फैलियो। कतिपय मेरा माइती मावलीहरू पनि धेरै टाढा हुनुभयो। म पढे लेखेको मान्छे, यस्तो अवस्थामा रहेको मान्छेले यसरी बिहा गर्ला भनेर पनि उहाँहरूले सायद सोच्नु भएको थिएन होला। त्यो बेला त के हुने भन्दाखेरि यत्रो इज्जतमा बसेको इज्जत हाम्रो इज्जतै बर्बाद भयो भन्ने किसिमको उहाँहरूको फिल पनि त्यो भयो। अनि त्यसपछि म त्यसरी अगाडि गर्दै गएँ। त्यति बेला त्यो विवाह गर्ने बेलामा पनि मैले भवानी विद्यापीठ, मैले बिए पास गरेर नै भवानी विद्यापीठ भन्ने के अरे त्यति बेला एमए पास गरिसकेका थिएँ। भवानी विद्यापीठ खानीगाउँ भन्ने ठाउँमा मैले माविको दरबन्दीमा शिक्षिकाको रूपमा काम गर्थेँ, मैले त्यहाँ पढाउँथेँ। त्यसरी 25 वर्ष त्यहाँ मैले शिक्षिका भएर काम गरेँ, विवाह पनि गरेँ। त्यसरी चाहिँ मेरो विवाह भएको हो। र अहिले म यही रफ्तारमा साहित्य सिर्जना गरेर म उहाँसँगै एउटा दाम्पत्य जीवनमा बाँधिएर जीवन व्यतीत गरिरहेको छु।
अहिले चाहिँ यो अरूलाई शिक्षाको ज्योति बाँड्ने भनिन्छ, शिक्षण पेसालाई चाहिँ यहाँले बिट मार्नुभयो?
शिक्षण पेसालाई त मैले 25 वर्ष शिक्षिका काम गरेर 25 वर्षपछि मैले चाहिँ रिटायर, अहिले रिटायर लाइफ बिताइरहेको छु।
ए, यो बिचमा थुप्रै खालका अनुभवहरू तपाईँसँग छ। बाल्यकालमा पाएको पीडा, सानो छँदै आमालाई छाड्नु परेको, आमाले छाडेर जाँदाको पीडा एकातर्फ छ, अर्कोतर्फ अन्तर्जातीय विवाह गरिसकेपछि आफूले भोग्नु परेको त्यति बेलाको पीडा अर्कोतर्फ अनुभव त्यो पनि छ तपाईँसँग।
छ
अलिकति यो लेखन यात्रामा दौडिँदै गर्दा भनिन्छ यो लेखन यात्रा सबैभन्दा कठिन हो, सबैभन्दा गाह्रो हो भन्छन्। त्यो माथि पनि साहित्य क्षेत्रको विभिन्न खालका सिर्जना दिनु चुनौतीपूर्ण, एक किसिमको डरलाग्दो क्षेत्र पनि हो भन्छन् यसलाई।
हो। त्यसमा चाहिँ टीका टिप्पणीहरू पनि, किनभने एउटा समीक्षक पनि हो म। अहिले मैले त एउटा समीक्षा पनि तयार गरेको छु, समीक्षा पनि गर्छु मैले, व्यक्ति समीक्षा, कृति समीक्षा पनि गर्छु। त्यसरी समीक्षा गर्ने क्रममा पनि अब वास्तविक कुरा त लेख्नै पर्ने हुन्छ। त्यस उसले पनि यो एउटा विषय अलिकति क्रिटिकलै विषय हो। र साहित्यमा मैले भनिहालेँ, त्यो प्रतिभा नभइकन साहित्यमा कोही पनि कलम चलाउन सक्दैन। र त्यसमाथि पनि अध्ययन, मनन, चिन्तन, एउटा समसामयिक देशकाल परिस्थितिको अध्ययन, यी सबै कुराहरू नभइकन एउटा स्रष्टा अगाडि बढ्न सक्दैन। र स्रष्टाले सृष्टि गर्नु भनेको महान कुरो हो मलाई लाग्छ।
जस्तो यहाँले यो बिचमा तपाईँले भने जस्तै थुप्रै सिर्जनाहरू गरिसक्नु भएको छ, अझै तपाईँले उपन्यासलाई एउटा सिर्जना गर्ने गृह कार्यमा लागिरहनु भएको छ।
हजुर,
यो बिचमा तपाईँले लेख्नु भएको, तपाईँले सबै विधामा कलम चलाउँदै गर्दाखेरि अलिकति बढी न्याय गरेको चाहिँ केमा लाग्यो यहाँलाई?
लेखन शैलीमा भन्दाखेरि मैले विषय त म सबैलाई टच गर्छु, तर पनि मैले चाहिँ महिला अधिकारका कुराहरू, अहिलेको उपन्यास त जुन छ नि मेरो आधा आकाशका व्यथाहरू अन्तर्व्यथाहरू भनेर मैले शीर्षक राखेको छु। महिला दमन, महिलाहरूलाई चेतना जाग्ने किसिमका कुराहरू, महिलाहरूका पीडाहरूलाई उजागर गर्ने खालका रचनाहरूमा मेरो बढी ध्यान दृष्टि बढी पुग्छ।
तपाईँले लेख्नु भएको कविता गजलहरूमध्ये यदि मैले एउटा मलाई सुनाउनुहोस् न अर्थात् मेरो दर्शकलाई सुनाउनुहोस् भन्यो भने
हजुर, हुन्छ सर, धन्यवाद धन्यवाद। हजुर, अब सुन्न त लायक मेरो आफ्नो दृष्टिकोण यो एउटा सन्तानै हुँदो रहेछ।
कुन चाहिँ सुनाउनुहुन्छ?
कृति भनेको, रचना भनेको कुनै पनि साहित्यकार, कुनै पनि स्रष्टाको लागि स्रष्टाको सृष्टि नै त्यो उसको एउटा आफ्नो इस्यु हो। त्यसो भएको हुनाले कुनै पनि आफूलाई राम्रो लाग्छ। तर पनि मैले अहिले भर्खरै यो देशको स्थिति, देश दुखेको बेला, जनताको मन चाहिँ अलिकति अशान्ति भएको बेला यो गजल श्रोताहरूमाझ प्रस्तुत गर्ने अनुमति माग्छु सर।
प्लिज।
विभत्सी विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर। देशले, आमाले भने कि हामी सबै सन्ततिलाई म विभत्सी छु, म त भत्केको बिग्रेको अवस्थामा भएँ भन्छन्। बितेको बितेको व्यथाले अझै दुख्छ छाती, तिमी सुस्तरियो फुकाएर हेर। विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर। म आमा तिमी, म आमा तिमी सन्ततिको छ नाता, त्यसैले त भारा चुकाएर हेर। विभत्सी विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर। अनिन्द्रा अनिन्द्रा र भोकी भए रक्त रक्तै, छ माया भने यो सुकाएर हेर। विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर। अब अन्तिम शेर। भएको छ यो राष्ट्रमा अन्धकार, निदाएछ नेता जगाएर हेर। विभत्सी छु आँखा लुकाएर हेर, कतै छेल पारी झुकाएर हेर।
वास्तवमै एक किसिमको यो गजलमा चाहिँ एकातर्फ पीडाहरू लुकेको छ भने
राष्ट्र दुखेको कुरा अथवा देश आमाले यसरी भनिन् कि म त यस्तो अवस्थामा पुगेँ, मलाई चाहिँ यो घडीमा तिमीहरूले सन्ततिहरूले मलम नलगाउने हो भने, मेरा पीडाहरूलाई तिमीहरूले सान्त्वना नदिने हो भने, मलाई नसुमसुम्याउने हो, मलाई उपचार नगर्ने हो भने त म त ठहरै हुने भएँ। त्यसकारण यदि तिम्रो मेरो नाता सन्ततिको र एउटा आमाको र छोराछोरीको नाता हो भने त मेरा पीडाहरूलाई तिमीले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने किसिमको।
दर्शकहरू, कार्यक्रम खुल्ला बहसमा आज हामी एकजना साहित्यकार जसले थुप्रै खालका साहित्यिक सृजनाहरूलाई जन्म दिनुहुन्छ, उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि यस्तै खालका रमाइला प्रसङ्गहरू उहाँसँग फेरि पनि जोड्नेछौँ। एकैछिन ब्रेक जोड्छौँ। दर्शकहरू स्वागत छ कार्यक्रम खुल्ला बहस तपाईँ हेर्दै हुनुहुन्छ मुकुन्द सेन टेलिभिजन एमटिभीमा। कार्यक्रम खुल्ला बहसमा हामी आजको यो श्रृङ्खलामा विशेष गरी साहित्यिक विधाका प्रसङ्गलाई प्रस्तुत गरिरहेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा एकजना साहित्यकार हुनुहुन्छ, कृष्णा देवी शर्मा श्रेष्ठ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। प्रसङ्ग फेरि पनि जोड्न चाहे, जस्तो देश दुखेको कुरा, देशले उपचार मागिरहेको अवस्थालाई यहाँले गजल मार्फत व्यक्त गर्दै गर्दाखेरि यहाँको महाकाव्यमा अलिकता विश्वेश्वर प्रसाद कोइरालालाई अलिकता बढी चाहिँ यहाँले चाहिँ स्थान दिनुभयो।
अवस्था हजुर हजुर।
हुन त हाम्रो देशमा थुप्रै नाम चलेका शहीदहरू पनि त्यत्तिकै छन्।
छन्।
नेपाललाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिने महापुरुषहरू पनि थिए। विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ यति धेरै प्राथमिकता दिनुको कारण चाहिँ के हो?
सरले एकदमै राम्रो प्रश्न गर्नुभयो। विश्वेश्वर प्रसाद नेताको कुरालाई मात्रै नलिएर विश्वेश्वर प्रसाद कोइराला भनेको नेपाली साहित्यको एउटा मूर्धन्य व्यक्ति, जसले चाहिँ नेपालमा साहित्यको यौनवादलाई भित्र्याए, साहित्यका अरू त्यस्तै धेरै वादहरूलाई भित्र्याए, नेपालमा समाजवादको आगमन हुनुपर्छ भनेर राजनीतितर्फबाट पनि उनी प्रेरित भए। यसरी विश्वमा हेर्दा उनको सबै अध्ययन मनन गर्दा विश्वेश्वर भनेको विश्वको तेस्रो नेता रहेछन् उनी। त्यसउसले मैले नेतालाई होइन, साहित्यकार विश्वेश्वरको एउटा साहित्यिक प्रतिभालाई लिएर महाकाव्य सिर्जना गर्न खोजेँ। त्यसको सँगसँगै उहाँको राजनीति पाटो पनि छोड्ने कुरा भएन र केही मात्रामा राजनीति पाटो पनि आयो र साहित्यिक पनि आयो। त्यसउसले मैले त एउटा साहित्यिक व्यक्तित्वको हिसाबले विश्वेश्वर प्रसाद कोइरालालाई रोजेको हो र राजनीतिमा पनि उहाँको दखल अहिले कुनै पनि वादलाई अपनाउने पार्टीहरू, कुनै पनि सिद्धान्तको मान्छेहरूले विश्वेश्वर प्रसादको कोइरालाको नीतिलाई उहाँहरूले फाल्नुहुन्न जस्तो मलाई लाग्यो। किनभने मैले यो महाकाव्य प्रत्येक कलेजको प्रत्येक लाइब्रेरीहरूमा घचघच्याउन र त्यसलाई यसलाई चाहिँ हेरिदिनुहोस्, पढिदिनुहोस् भन्ने अनुरोध लिएर गएँ सर। त्यहाँ जाँदा प्रजातन्त्रवादीहरूले भन्दा वामपन्थी सरहरू जो विद्यालय कलेजहरूमा उहाँ अध्यापन गर्नुहुन्छ, गराउनुहुन्छ, उहाँहरूले चाहिँ बढी मन पराउनु भयो र उहाँले भन्नुभयो अहिले त यो अहिलेको घडी भनेको विश्वेश्वर प्रसाद कोइरालालाई अध्ययन गर्ने घडी हो भनेर नितान्त यो हाम्रो अहिलेको माओवादी नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई सहस्र स्वीकार्नुभयो, मलाई धन्यवाद दिनुभयो। यसले गर्दा मैले बुझेँ, त्यहाँबाट अझ स्पष्ट भएँ कि विश्वेश्वर कोइराला भनेको एउटा अद्वितीय व्यक्ति रहेछन् भनेर मैले माने। मैले महाकाव्यको एउटा नायक बनाउन साँच्चै राम्रै व्यक्ति छानेछु जस्तो मलाई एउटा गर्व लागेको छ अहिले।
जस्तो अहिले निर्धारित समयमा संविधान नेपाली जनताले पाउन सकेन। अहिले सञ्चारकर्मीहरू आफ्नो तर्फबाट संविधान चाहियो भनेर माग गरिराखेका छन्, त्यही खालका कलमहरू सञ्चारकर्मीहरूले लेखिराखेका छन्, त्यही खालको बोलिराखेका छन्। अर्कोतर्फ विभिन्न पेसागत सङ्गठनमा आबद्ध भएकाहरू पनि त्यस्तै खाले पीडाहरू व्यक्त गरिराखेका छन्। एकजना साहित्यकारले अहिलेको देशको परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने कसरी लिनुहुन्छ अहिलेको सन्दर्भलाई?
अब वास्तवमा हामीले भन्नुपर्दा परिस्थितिलाई डोर्याएर हिँड्ने, जनताको मर्मलाई बुझ्ने, जनताको समर्थन लिएर गएका नेताहरूलाई नै हामीले बुझ्ने हो। र वास्तवमा मलाई के लाग्न थाल्यो र हामीले पनि त्यस्तो बेला बखतमा एउटा साहित्यिक सम्मेलन, साहित्यिक गोष्ठीहरू, साहित्यकारहरूको एउटा जमघट गरेर हामीले पनि मूल्याङ्कन गरेका छौँ, गर्छौँ। बेला बखतमा हामीलाई के लाग्यो, वास्तवमा राजनीति भनेको के हो, राजनीतिमा एउटा नेताले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ, देश र जनतालाई के दिनुपर्छ, कस्तो किसिमको मार्ग अथवा कस्तो किसिमको शैलीले आफ्नो राजनीति सफल हुन्छ भन्ने किसिमको चेतना नभएका हाम्रा नेताहरू अहिलेसम्म पनि नेता कुनै पनि पार्टीबाट नेताहरू सफल भएको महसुस छैन। र यो यस्तै गरी जाने हो भने साँच्चै देश र जनतालाई हाम्रा नेताहरूले राम्रो लक्षण चाहिँ उनीहरूले राम्रो एउटा निर्देशन, राम्रो केही दिने भन्ने कुरा उनीहरूबाट नामस्य हुन्छ। र यो संविधानको कुरा त उनीहरूले अहिले बुझेकै छैनन्। उनीहरू त आफ्नो एउटा व्यक्तिगत हिसाबले को ठुलो, त ठुलो, म ठुलो, कति तैँले कति मैले, भागबन्डा, यस्तै कुरामा उनीहरू अल्झिरहेका छन्। र यस्तै नेताहरूको यही नीति र यही चाहिँ काम गराई, यही नै शैली हो भने देशले निकास पाउने छैन र पाउँदैन पनि।
जस्तो यसरी देश अन्यलतामा रुमलिँदै गर्दा
धकेल दिए,
एकातर्फ तपाईँकै भाषा अनुसार दलका नेताहरूले अझै त्यसलाई चाहिँ अन्धकारतर्फ धकेल दिए।
हजुर धकेल दिए।
यो परिस्थितिमा एउटा साहित्यकारको भूमिका के हुनुपर्छ देशलाई अब्बल बनाउन?
अब एउटा साहित्यकारको भूमिका त साहित्यकारले त अब कलमद्वारा उनीहरूले चाहिँ आवाज उठाउने हो, उनीहरूलाई चाहिँ एउटा दिशानिर्देश गर्ने हो, एउटा बौद्धिक सर्कलको हिसाबले। त्यो गर्न पनि जरुरी छ, अब यस्तै हो भने हामी साहित्यकार मात्र होइन, एउटा यो राष्ट्रका कुनै पनि क्षेत्रका प्रबुद्ध व्यक्तिहरूले एउटा दिशानिर्देश गरेर यो राष्ट्रलाई बचाउनको लागि केही न केही कदम चाल्नुपर्ने घडी आइरहेको छ र हामीले परेको स्थितिमा हामी पनि पछाडि पर्ने होला छैनौँ।
हामी कार्यक्रमको
लेखनको हिसाबले हामीले कलमबाट उजागर गर्ने हो, त्यो पनि भएन भने फेरि हामीसँग हतियार त हामीसँग चल्दैन, हतियारको राजनीति हामीले गर्दैनौँ। एउटा बौद्धिक सर्कलको हिसाबबाट हामी के कसरी कहाँ पुग्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि हामी अवश्य पनि एकजुट भएर हामी लाग्ने प्रण गरिरहेका छौँ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। अहिलेको साहित्यकारको रूपमा परिचित कृष्णदेवी शर्मा श्रेष्ठलाई आम पाठकहरूले अब कसरी बुझ्ने?
आम पाठकहरूले त हरेक दृष्टिकोणबाट एउटा साहित्यको विद्यार्थीको हैसियतले, एउटा सामाजिक कार्यकर्ताको हैसियतले, म राजनीतिक कार्यकर्ता होइन, समाजमा भए गरेका कुराहरू, समाजमा भएका सङ्घ सङ्गठनहरूमा मेरो आबद्धता छ, मैले त्यहाँ पनि काम गर्छु र साहित्यमा अभिरुचि राख्छु। त्यसरी त मैले दशौं कृति प्रकाशन गरिसकेँ। त्यस उसले पनि मलाई अवश्य पनि मेरा पाठकहरूले मैले जहाँ जहाँ मेरा कृतिहरू को पहुँच पुर्याउन सकेको छु त्यहाँ अवश्य पनि उहाँहरूले मलाई चिन्नुहुनेछ। एउटा सरल महिला जसले कलमको माध्यमबाट नेपाली भाषा, साहित्य, कला र संस्कृतिको सेवामा समर्पित छन् भन्ने हिसाब किताब पक्कै पनि उहाँहरूले राख्नुहुनेछ।
अन्तिममा मैले जे जति जिज्ञासा राखेँ तपाईँका बीच, यो बीचमा कुनै टिप्पणी छ?
ठिकै छ सर, त्यस्तो केही नराम्रो जे गर्नुभयो सरले एउटा साहित्यको माध्यमबाट आफ्ना भए गरेका कुराहरू पाठकको समक्ष, के अरे दर्शकको समक्ष यहाँ राख्ने जुन चाहिँ एउटा जमर्को, जुन चाहिँ एउटा अवसर यहाँले मलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ सरलाई। त्रुटि केही पनि भएको छैन, सब जति प्रश्नहरू सरले राख्नुभयो एकदम समसामयिक र मेरो विषयवस्तुसँग मिल्ने, मेल खाने किसिमका कुराहरू यहाँले राख्नुभयो, यसको लागि सहस्र स्वीकार्य छ र धन्यवाद पनि सरलाई दिन चाहन्छु।
हुन्छ, यहाँले आफ्नो अमूल्य समयका बीच पनि हामीलाई यो स्थान दिनुभयो, समय दिनुभयो। समय र विचारका लागि तपाईँलाई धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद सर, प्रस्तोता सर, अनि त्यसपछि यो हाम्रो मुकुन्द सेन टेलिभिजन परिवार सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यस्तो अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै सम्पूर्ण दर्शकको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
दर्शकहरू, कार्यक्रम खुल्ला बहसको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो कृष्णादेवी शर्मा श्रेष्ठ, एकजना साहित्यकार हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको लागि खुल्ला बहस यति नै। आगामी श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिका साथमा आउने प्रण गर्दै म सन्त कुमार चौधरी तपाईँको टेलिभिजन सेटबाट बिदा हुन्छु। नमस्कार।